धन्यवाद दिनेश भाइ। सम्पूर्ण साथीहरू, म सम्पूर्णलाई मोबाइल एकचोटि खल्तीमा राख्न, मोबाइल नचलाइदिन आग्रह गर्न चाहन्छु। किनभने हामी मन्त्रीले कुरा सुनेन, नेताले कुरा सुनेन, फलानुले कुरा सुनेन, फलानुले कुरा सुनेन भन्छौँ, तर हामी कुरा सुन्दैनौँ। हामी पत्रकार कसैका कुरा सुन्दैनौँ। पत्रकारले अरूका भन्दा बढी कुरा बढी सुन्नुपर्छ, किनभने हामीले राज्य पक्षका कुरा जनतासँग, जनताका कुरा राज्य पक्षसँग पुर्याउनुपर्छ। हामीले दोहोरो कुरा सुन्नुपर्छ, धेरै कुरा सुन्नुपर्छ, धेरै कुरा बुझ्नुपर्छ। म यति आग्रह गरेँ, सबै साथीहरूले चाहिँ एकछिन कुरा सुनौँ। यस नेपाल फोटो पत्रकार महासङ्घ कैलाली शाखाको तेस्रो वार्षिक साधारण सभाका अध्यक्ष, यस उद्घाटन समारोहका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री, हाम्रो विभागीय मन्त्री पनि हुनुहुन्छ, हामी सञ्चार मन्त्री पनि भन्छौँ, माननीय प्रकाश बहादुर शाहज्यू, होटल व्यवसायी महासङ्घका राष्ट्रिय महासचिव वीरमञ्जन बडालाज्यू, लम्कीचुवा नगरपालिकाका वडा अध्यक्ष आदरणीय दाई भक्त चलाउनेज्यू, उद्योग वाणिज्य सङ्घ लम्कीका अध्यक्षज्यू, कर्णाली रिभर यातायात प्रणालीका अध्यक्ष आदरणीय दाई धीरज राईज्यू, नेपाल फोटो पत्रकार महासङ्घका सुदूरपश्चिम अध्यक्षज्यू, बझाङका जिल्ला अध्यक्षज्यू, कञ्चनपुरका जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, म सर्वप्रथम त यो तेस्रो वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसर जुराउनुभयो नेपाल पत्रकार महासङ्घ प्रदेश समितिलाई आतिथ्यताका लागि बोलाउनु भयो, मेरा कुरा राख्ने र प्रदेश महासङ्घका तर्फबाट कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो कोभिड-19 को एकदमै क्रिटिकल कन्डिसनमा छौँ। यसमा हामी पत्रकारहरू, हामी भन्छौँ, हामी जस्तै अरू पेसाकर्मीहरू पनि जुधिराख्नु भएको छ, तर हामी आफूलाई 24 घन्टा कोभिडका बारेमा जनतालाई सुसूचित गर्न, राज्यलाई खबरदारी गर्न हामी 24 घन्टा खटिएका छौँ भनेर दाबी गर्छौँ। तर यद्यपि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि लगायत सम्पूर्ण खटिनु भएको छ, तर यद्यपि हामी पनि खटेका छौँ भन्ने हाम्रो दाबी हो। हामी यो विषम परिस्थितिमा पत्रकारिता गरिराखेका छौँ। यद्यपि खुसीको कुरा, सुदूरपश्चिममा अहिलेसम्म कुनै पनि सञ्चारकर्मी कोभिडको असरले छोएको छैन। कामना गर्छु यो अवस्था नआओस् र आम नागरिकहरूले पनि कोभिडको यो सन्तासपूर्ण अवस्था, यो महामारीबाट चाँडै मुक्ति पाउन्, यही शुभकामना, यही कामना व्यक्त गर्न चाहन्छु। र हिन्दू धर्मावलम्बीहरूको, खास गरी नेपालीहरूको महान चाड दसैँ र तिहार छठ पर्वको आउँदैछ, त्यसको म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको पेसागत दक्षता, क्षमता चाहिँ फलिफाप होस्, राम्रो होस्, यही शुभकामना दिन चाहेँ। र म थोरै कुरा फोटो पत्रकारिताका बारेमा राख्छु। तपाईँहरू फोटो पत्रकारिता गरिराख्नु भएको छ र यद्यपि अरू रेडियो, टेलिभिजन, छापा माध्यमसँग पनि संलग्न हुनुहुन्छ। तपाईँहरू स्पेसल्ली फोटो पत्रकार चाहिँ होइन, यद्यपि फोटो पत्रकार महासङ्घसँग आबद्ध हुनुहुन्छ। फोटो पत्रकारिताको नेपालको पत्रकारितामा छुट्टै एक खालको चाहिँ छाप छ। लेखेको कुरा भन्दा, भिजुअल भन्दा, अडियो भन्दा र छापिएको कुरा भन्दा हजारौँ गुणा बढी सन्देश चाहिँ फोटोले दिन्छ। नेपालको पत्रकारितामा फोटो पत्रकारितालाई असाध्यै महत्त्वपूर्ण महत्त्वका साथ हेरिन्छ, हेर्दै आएको छ, हेरिन्छ पनि। तपाईँहरूलाई धेरै पहिलेको कुरा थाहा नहुन सक्छ। नरेन्द्र श्रेष्ठले केही वर्ष अगाडि, 2 वर्ष अगाडि मात्रै एउटा फोटो, नरेन्द्र श्रेष्ठ कान्तिपुरमा काम गर्नुहुन्थ्यो, पूर्वी तराईमा एउटा बाढी आयो, त्यहाँको एकजना बाढी पीडितले आफ्नो 2.5 वर्षको बच्चा बितेपछि गाड्ने ठाउँ पाउनु भएन। संयोगवश नरेन्द्र श्रेष्ठ फोटो पत्रकार त्यो ठाउँमा बाढीको रिपोर्टिङ गर्न पुग्नु भएको थियो। उहाँले एउटा फोटो खिच्नुभयो। त्यो गार्जेनले आफ्नो बच्चालाई कपडासहित गाड्ने ठाउँ नपाएर बाढीमा बगाइदियो। त्यो फोटो संसारकै उत्कृष्ट फोटो बन्यो। अहिले नरेन्द्र श्रेष्ठ रोइटर्सकोमा फोटो पत्रकारका रूपमा कार्यरत हुनुहुन्छ। एउटा फोटोले नरेन्द्र श्रेष्ठको पत्रकारिताले कायापलट भनौँ न, एउटा चाहिँ फड्को मार्यो। धेरै वर्ष पहिला, तपाईँहरूलाई सम्भवतः नहुन सक्छ, धेरै वर्ष पहिला एकजना कान्तिपुरमै काम गर्ने सुधिरा शाह भन्ने फोटो पत्रकार हुनुहुन्थ्यो, लेडिज हुनुहुन्छ। त्यतिखेर अहिलेका जस्तो यो क्यामेराको जमाना थिएन, त्यतिखेर रिलको क्यामेरा हुन्थ्यो, रिल चलाउने। नौबिसे आसपासमा बस दुर्घटना भयो, उहाँ कतै जाँदै हुनुहुन्थ्यो, बस दुर्घटना भयो। सम्भवतः कान्तिपुरले नै त्यो 8वटा फोटो, त्यो बस दुर्घटनाको 8वटा फोटोलाई मेन न्युजका रूपमा चाहिँ प्रस्तुत गरेको थियो। रिलवाला क्यामेराले उहाँले चाहिँ यसरी फोटो खिच्नुभयो, बस पल्टिएको छ, तेर्सो लागेको छ, पल्टिएको छ, खसेको छ, माथि चक्का भएर बल्ड्याङ खाएको छ। त्यो जम्पिङ गर्दा चाहिँ 8वटा फोटो कान्तिपुरले चाहिँ फर्स्ट पेजमा छापेको थियो। त्यो फोटोले सुधिरा शाहलाई अहिले बेलायतमा बस्नुहुन्छ, उहाँ राम्रो फोटो पत्रकारका रूपमा चिनिनुहुन्छ। उहाँले नै एउटा अर्को फोटो खिच्नु भएको थियो। आकाशको के भन्छ हाम्रो लोकल भाषामा मिल्किने भन्छ त्यसलाई, चाहिँ झिल्का हुन्छ नि चट्याङ पर्दा, त्यो झिल्काको कसैले फोटो खिच्न सक्नुहुन्छ? बिरलै मान्छेले सक्छन्। तर सुधिरा शाहले त्यसको पनि फोटो खिच्नु भएको थियो। काठमाडौँमा परेको चट्याङ थियो, त्यो चट्याङले धेरै ठुलो क्षति पुर्याएको थियो, त्यो चट्याङको फोटो खिच्नु भएको थियो। एउटा फोटोले, मैले उदाहरण मात्रै दिएँ, एउटा फोटोले मान्छेको पेसा, मान्छेको लाइफस्टाइलमा, मान्छेको जीवनमा चाहिँ आमूल परिवर्तन ल्याइदिन सक्छ। तपाईँ हामीले पनि त्यो खालको आफ्नो जीवनलाई, आफ्नो पेसालाई चेन्ज गर्न सक्छौँ। त्यो लम्कीको इलाका प्रहरी कार्यालय द्वन्द्वकालमा छेद विच्छेद थियो, कतिलाई थाहा छ? उहाँ चाहिँ फोटो पत्रकार होइन, नेपालको एकजना गायक हुनुहुन्छ अमृत गुरुङ, कतिले चिन्नुहुन्छ, कपाल पालेको, जुङ्गा पालेको हुनुहुन्छ, पोखराको हुनुहुन्छ। उहाँ नेपथ्य ब्यान्डले चाहिँ धनगढीमा कार्यक्रम गरेको कार्यक्रममा जाँदै हुनुहुन्थ्यो। त्यो इलाका प्रहरी कार्यालयको भवनभित्र बम ब्लास्ट भएको थियो, झ्याल थिएन, त्यो झ्यालमा सानो प्वाल थियो, त्यो प्वालबाट दुईजना बच्चाहरू चियाइरहेका थिए बाहिरपट्टि। अमृत गुरुङले त फोटो खिच्नुभयो। त्यो फोटो द्वन्द्वका घाउहरू भन्ने एउटा चाहिँ फोटै फोटो भएको एउटा किताब निस्केको थियो। नेपथ्यले नै सम्भवतः, नेपथ्य या कसले राम्रो मिडियाले चाहिँ त्यसलाई चाहिँ पब्लिस गरेको थियो। त्यसको कभर फोटो बनेको थियो अमृत गुरुङको मोतीपुरको फोटो। त्यो फोटोमा पछि त्यो किताबको चाहिँ विमोचन त्यो फोटोमा देखेकै एकजना भाइ समथिङ बोगटीले गर्नुभयो। यहीँ माथिपट्टि यहाँ लम्कीकै दुईजना भाइहरू हुनुहुन्छ, अहिले त धेरै ठुलो भइसक्नु भयो होला, धेरै पहिलाको कुरा हो। मैले यो कुरा किन सेयर गरेको भने एउटा फोटोले मान्छेको जीवन, मान्छेको पेसा, मान्छेको लाइफस्टाइल नै चेन्ज गर्न सक्छ। त्यसतर्फ हाम्रो कर्म, त्यसतर्फ हाम्रो व्यवहार, त्यसतर्फ हाम्रो पेसा प्रतिबद्ध, कटिबद्ध, इमान्दारीपूर्वक लाग्नुपर्छ। त्यसले मात्रै हामीले फोटो पत्रकारिता गरेको र अरू पत्रकारिता गरेको चाहिँ एउटा चाहिँ गरेको ठहर छ। र तपाईँहरूले वक्ताहरूका कुरा सुन्नुभयो, हामी पत्रकारहरूप्रति मान्छेको, आम मान्छेको चाहिँ धारणा के छ, हामीलाई कसरी बुझ्छन्। भक्त दाइले निकै जेन्युन कुरा गर्नुभयो, पत्रकारिताले भोग्दै आएका, पत्रकारहरूले भोगेका समस्याका बारेमा र वक्ताहरूले भन्नुभयो। हामी मिडियाकर्मीहरू पनि पक्ष विपक्षमा छौँ, नाना थरी कुरा लेखिदिन्छौँ, कोही कसैलाई देवत्वकरण गरेर लेख्छौँ, कोही कसैलाई चाहिँ समाप्त पार्नका लागि लेख्छौँ। पत्रकारिता एकदमै क्रिटिकल कन्डिसनमा छ। मैले यो कुरा किन राखेको भने सुदूरपश्चिम प्रदेश सरकारको विभागीय मन्त्रीज्यू पनि हुनुहुन्छ। सुदूरपश्चिमको पत्रकारितालाई कसरी व्यवस्थापन गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित बनाउने भन्ने बारेमा हाम्रो मात्रै दायित्व होइन, यो प्रदेश सरकारको दायित्व पनि हो, नागरिक समाजको दायित्व पनि हो, पत्रकार महासङ्घको दायित्व त छँदैछ। यसतर्फ पनि हामी एकदमै जिम्मेवारपूर्ण ढङ्गले हामी पत्रकार भनेपछि कम्तीमा चार मान्छेले समाजमा चिया पसलमा बस्दा यो पत्रकार हो, यो मान्छे भद्र हो, यो मान्छे जेन्टिल हो, यसले कुरा बुझ्छ, यो मान्छेले भनेको कुरा सही हुन्छ, साँचो हुन्छ, यसले धेरै कुरा चाहिँ समाजले बुझेको हुन्छ भन्ने खालको चार मान्छेका दिमागमा चाहिँ परोस्, चार मान्छेले हामीलाई पत्याओस्। चार मान्छे बसेको चिया पसलमा एकजना पत्रकार जाँदैमा पत्रकार आयो भनेर त्यहाँबाट तिनजना मान्छे उठेर नहिँडुन्।
त्यस्तो अवस्था छिछि र दूर दूरको अवस्था पनि हामीले हुन दिनु हुँदैन। हामीले हाम्रो पेसा, हाम्रो आनी बानी, आचरण हरेक कुरालाई चाहिँ सुधार्न जरुरी छ। हामी आफू सुध्रिएनौँ, आफू सुध्रियौँ भने पो अर्कालाई चाहिँ औँला ठडाउन पाउँछौँ। नेता सुध्रिएनन्, मन्त्री सुध्रिएनन्, सामाजिक अभियन्ता सुध्रिएनन्, यो सुध्रिएन, ऊ सुध्रिएन भनेर हामी तथानाम लेख्छौँ। तर हामी सुध्रिनुपर्छ कि पर्दैन? हामी सुध्रिनुपर्छ। जब हामी सुध्रिन्छौँ, हामी इमान्दार बन्छौँ, अनि त्यसपछि हामीले औँला ठड्याउने, हामीले अर्कालाई भन्ने अधिकार रहन्छ। त्यसकारण म तपाईँहरूसँग चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले केही दिन अघि हेरेँ, त्यस्ता धेरै घटनाहरू छन्। जानकी गाउँपालिका वडा नम्बर 8 पूर्व खैरी फाँटामा एकजना बालिका बलात्कृत भइन्। 4 या कतिजनाले चाहिँ सामूहिक बलात्कार गरे। त्यो बलात्कार ती 4जना युवकहरूले ती नानीलाई जति बलात्कार गरे त्योभन्दा बढी हाम्रा युट्युबे साथीहरू पत्रकार, म त तिनीहरूलाई पत्रकार पनि भन्दैन, युट्युबेहरूले चाहिँ ती नानीको चाहिँ इज्जत प्रतिष्ठालाई चाहिँ बलात्कार गरे। त्यस्तो पनि पत्रकारिता हुन्छ। पत्रकारिताका नाममा युट्युब सञ्चालन गरेर पत्रकारितालाई बदनाम गर्ने हामीले विगत 2 दशकदेखि गर्दै आएको पत्रकारिताको आचारसंहिता, पेसागत मर्यादालाई चाहिँ यहाँसम्म पुर्याएका छौँ। हामी दावा गर्छौँ आजका मितिसम्म पत्रकार हामीले डोर्याएको पत्रकारिता त्यस्तो हुँदै होइन। एउटा बलात्कारी बालिकाको घरमा गएर उसका आमा बुवा छर छिमेकी टोल यो बाँसको झारीमा चाहिँ बलात्कार भयो, यसरी बलात्कार भयो भनेर पनि युट्युबमा चाहिँ त्यसरी समाचार सम्प्रेषण गर्न हुन्छ। त्यसले समाजलाई के सन्देश दिन्छ? ती बालिकामाथि भएको जुन जघन्य अपराध, त्यो माथि हामीले चाहिँ गर्ने त्यो निकृष्ट क्रियाकलापले चाहिँ हामीले गर्न खोजेको के, हामीले कस्तो पत्रकारिता गर्न खोजेको, यी स्तरमा पनि हामीले सचेत हुन जरुरी छ। पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समिति यो कुरामा चाहिँ एकदम स्ट्रिक्टली लागेको छ। कसैले पनि नियत बिगारेर पत्रकारितालाई युज गर्न पाउँदैन। हामी त्यस्ता पत्रकारितालाई युज गरेर आफ्नो निहित स्वार्थका लागि पत्रकारितालाई प्रयोग गर्ने व्यक्तिहरू उप के कसरी कारवाही गर्न सकिन्छ, पत्रकार महासङ्घ सशक्त रूपमा उभिन्छ। पत्रकार महासङ्घले केही पनि बोलेको छैन, केही पनि गरेको छैन भन्ने होइन। हामी हरेक कुरा क्रियाकलापहरूलाई, तपाईँहरूका सबैका क्रियाकलापहरूलाई वाच गरिराखेका छौँ। हामीले को मान्छेले के गर्दैछ भन्ने कुराको चाहिँ सबै अपडेट छौँ। त्यो समय र परिस्थिति आयो भने पत्रकारितालाई आचारसंहिता विपरीत गएर समाजमा विखण्डन ल्याउने, भनौँ न एक खालको चाहिँ साम्प्रदायिकता फैलाउने, होइन, एउटा अन्यायमा परेका मान्छेलाई झन् अप्ठ्यारोमा पार्ने त्यस्ता खालका गतिविधि गर्यो भने पत्रकार महासङ्घले एक खालको चाहिँ कडा एक्सन लिन बाध्य हुनेछ। त्यसतर्फ हामी सबै सचेत हुन चाहिँ म आग्रह गर्न चाहन्छु। र म तपाईँहरूले देख्नुभयो, म एकदमै अप्ठ्यारो अवस्थामा छु। मेरो एकजना पारिवारिक मेरो हजुरबा बित्नु भएको छ, म अशुद्ध छु, तर यो कार्यक्रममा आउनुहुन्थ्यो कि आउनु हुन्थेन थाहा छैन। तर माननीय मन्त्रीज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू हाम्रो विभागीय मन्त्री पनि हुन्छ, उहाँ चिफ गेस्टका रूपमा आउने भनेपछि म आउनै पर्ने भयो। मैले उहाँलाई हृदयदेखि नै नेपाल पत्रकार महासङ्घ प्रदेश समितिका तर्फबाट एकदमै हृदयदेखि नै आभार व्यक्त गर्नका लागि पनि म यहाँ उपस्थित भएको छु। उहाँकै अग्रसरतामा पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिले आज नेपाल पत्रकार महासङ्घका 10वटा प्रदेश समितिमध्ये 10वटा भनेको 7वटा प्रदेश भूगोल र 3वटा प्रतिष्ठान एसोसिएट र उपत्यका गरी 10वटा प्रदेश समितिमा आज सुदूरपश्चिम प्रदेश समिति नेपाल पत्रकार महासङ्घ केन्द्रको मूल्याङ्कनमा 1 नम्बरमा पर्छ। यसको सम्पूर्ण श्रेय नेपाल पत्रकार महासङ्घ प्रदेश समिति, सुदूरपश्चिम प्रदेश सरकार र आन्तरिक मामिला हाम्रो विभागीय मन्त्रीज्यूलाई दिन चाहन्छ। उहाँकै अगुवाईमा बाजुरा र बैतडीमा भवन लगभग लगभग अन्तिम चरणमा पुगेको छ। बझाङ र अछाममा बजेट विनियोजन भइसकेको छ। सम्भवतः हामी अब लगत्तै शिलान्यासको क्रममा छौँ, केही समयपछि शिलान्यास हुन्छ। डडेलधुरा, डोटी, कैलाली र कञ्चनपुरका भवनहरूमा थप भौतिक संरचनाका लागि चाहिँ उहाँले बजेट दिनुभएको छ। त्यो ठाउँको पनि लगभग लगभग काम निर्माणाधीन छ, सकिने क्रममा छ। टिकापुर सामुदायिक एफएमलाई पनि बजेट विनियोजन गरिदिनु भयो। बाजुराको एउटा समुदाय, म ठ्याक्कै नाम बिर्सेँ, त्रिवेणी या के बुढीनन्दा सामुदायिक एफएमलाई पनि बजेट विनियोजन गर्नुभएको छ। र त्यो बिचमै प्रदेश समितिको हाम्रो आफ्नै भवन पनि निर्माण गरिदिनु भयो। हामी अहिलेसम्म भाडाको भवनमा बसिराखेका थियौँ। अहिले हामीले चाहिँ भर्खरै मात्रै त्यसको उद्घाटन हुन बाँकी छ। धनगढीको हुलाक पछाडि चाहिँ प्रदेश समितिको एउटा आफ्नो भवन बनाइदिनु भएको छ। यो सबै सुदूरपश्चिम प्रदेश समितिले, सुदूरपश्चिम प्रदेश सरकारले गरिदिएको, यसको सम्पूर्ण अग्रसरता माननीय मन्त्रीज्यूले गर्नुभएको थियो। यसका लागि म प्रदेश समिति एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र उहाँले बिचमा हामीले कोभिडको लकडाउनका पिरियडमा चाहिँ एकदमै सञ्चार गृहमा अप्ठ्यारो, सञ्चार कर्मी साथीहरूलाई अप्ठ्यारो परेको महसुस गरेपछि हामीले मन्त्रीज्यूलाई एउटा प्रस्ताव राख्यौँ, हामीलाई अलिकति राहत उपलब्ध गराइदिनुहोस् भनेपछि त्यो राहत दिन नमिल्ने टाइपको केही कानुनी प्रावधान भएपछि उहाँले हामीलाई अनुदान, सशर्त अनुदान दिनुभएको थियो, 34,55,000 रुपियाँ चाहिँ।
50 लाख दिएको थिएँ, बाँकी फिर्ता गर।
त्यसको केही कुराहरू नमिलेर अनि पछि हामीले 2,14,000 रुपियाँ चाहिँ हामीले खर्च गर्न नसकेर, भनौँ न खर्च गर्न नसकेर भन्दा पनि अब त्यो तपाईँहरूलाई थाहै छ, त्यो अलिकति मिलाउन सकेको भए त्यो खर्च गरे पनि हुन्थ्यो, त्यो सशर्त अनुदानै दिनुभएको थियो हामीलाई। तर हामीले इमान्दारिता देखायौँ, किन अरूलाई हामीले ल यिनले चाहिँ बदमासी गर्छन् भनेर भने, तर हामीले किन बदमासी गर्ने, हामीसँग पैसा बच्यो, त्यो बिल मिलाएर पनि मिलाउन सकिन्छ। हामीले भन्यौँ हामीसँग बचेको पैसा यो धेरै खायो भने चाहिँ धेरै खानु पनि हुँदैन, त्यो मिलाउनु पनि हुँदैन भनेर हामीले इमान्दारीपूर्वक फिर्ता गरिदिएका छौँ त्यो पैसा।
भिडियोहरूलाई बाजुरा झुन्टी राख्नुहोस्, मेरो बेसी हाल्नुहुन्छ।
त्यो मन्त्रीज्यूलाई पनि मैले जाहेर गर्न चाहेँ। त्यतिखेर पनि हामीले अपेक्षा गरेभन्दा धेरै मिडियाहरू भए। हामीले 28वटा दैनिक पत्रिकाको इस्टिमेट गरेका थियौँ, 54वटा दैनिक पत्रिका भए, 71वटा रेडियोको इस्टिमेट गरेका थियौँ, 76वटा रेडियो पुगे, 42वटा साप्ताहिक पत्रिकाको इस्टिमेट थियो, 58वटा साप्ताहिक पत्रिका पुगेपछि हामीले अनलाइन लगायत र अरू अरूलाई टेलिभिजन दुईवटा र धेरै पैसा दिन सकेनौँ दामासाही गर्दा, किनकि त्यो शीर्षकवाइज पैसा थियो। त्यसरी मिलाउँदा चाहिँ हामीले धेरै रेडियोलाई धेरै पैसा त दिन सकेनौँ, तर यद्यपि त्यो पैसाले बिजुलीको पैसा तिर्न या एक दुईजनाको चाहिँ स्यालेरी तिर्न पुग्यो होला भन्ने हाम्रो चाहिँ विश्वास हो। तपाईँहरूले चाहिँ त्यसले चाहिँ थोरै भए पनि राहतको महसुस गर्नुभयो होला। यसका लागि पनि म सुदूरपश्चिम प्रदेश सरकार र आन्तरिक मामिला मन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि अझै सुदूरपश्चिमको पत्रकारिताको अवस्था अझै सुध्रिएको छैन, हामी अन्य क्षेत्रका भन्दा अझै विकट छौँ। तपाईँ बाजुरा जस्तो विकट ठाउँबाट चुनाव जितेर सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला मन्त्री हुनुहुन्छ। तपाईँलाई भौगोलिक विकटताका बारेमा र यो सुदूरपश्चिमको ग्रामीण जनजीवनका बारेमा मभन्दा अझ धेरै बेसी बढी थाहा छ। तपाईँ त्यही ग्रामीण जनजीवनमा पोलिटिक्स गरेर उदाएको एउटा युवा नेता हो। त्यसकारण ती दार्चुला, बाजुरा, बझाङ, अछाम विकट जिल्लाहरूका रेडियोहरू, त्यो विकट जिल्लाहरूमा चलाइने पत्रिकाहरू, अनलाइनहरू र ती ठाउँमा बसेर नेसनल मिडियामा काम गर्ने साथीहरूको अवस्था एकदमै दयनीय छ। उहाँहरूलाई कसरी के गरेर अझ पनि भोलिका दिनमा कसरी अनुदान, राहत के कसरी समेट्न सकिन्छ, यसबारे पनि मन्त्रीज्यूले चाहिँ एकदमै गम्भीरतापूर्वक लिइदिनु हुनेछ। हिजोका दिनमा जसरी गम्भीरतापूर्वक लिएर हाम्रो कुरा सुनिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो, अझ योभन्दा बढी गम्भीर भएर अझ सहयोगको अपेक्षा गरेका छौँ। यसतर्फ पनि मन्त्रीज्यूको मैले ध्यान आकर्षण गर्न चाहेँ। र अर्को मुख्य कुरा मैले मन्त्रीज्यूलाई सुनाउनकै लागि म आएको एउटा अर्को कुरा के हो भने, दुर्भाग्य भन्नुपर्छ, मन्त्रीज्यू सम्भवतः काठमाडौँ हुनुहुन्थ्यो त्यतिखेर, सुदूरपश्चिम प्रदेश सरकारको सदनबाट रेडियो टेलिभिजन का लागि बनेको विधेयक पास भएको छ। त्यो विधेयक प्रदेश प्रमुख कहाँ गएर अड्किएको छ। पत्रकार महासङ्घले एकदमै त्यो मिलाउन सकिन्छ। त्यो विधेयकका बारेमा म पुनर्विचार गर्छु, तपाईँहरू आन्दोलनमा नजानुहोस् भन्ने मौखिक आश्वासन दिएका कारण नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समिति त्यो तत्कालीन अवस्थामा मन्त्रीज्यूकै त्यही मौखिक वचनका कारण आन्दोलनमा गएन। हामीले प्रेस विज्ञप्ति जारी गरेर सभामुख लगायत सबै, मुख्यमन्त्री लगायत सबैलाई बुझाइसकेका छौँ, प्रतिपक्षी दल लगायत सबैलाई। यो विधेयकका बारेमा हाम्रो विधेयक ल्याउनु हुँदैन भन्ने होइन, विधेयकका केही बुँदाहरूमा हाम्रो असहमति हो, त्यो बारेमा मन्त्रीज्यू जानकार नै हुनुहुन्छ। हामीले पटक पटक भनेका छौँ, यो यो कुरा चाहिँ हामीलाई मान्ने छैन, यो यो कुरा चाहिँ सुधार्नुपर्छ भनेका छौँ। मन्त्रीज्यूले हामीलाई भन्नु पनि भएको हो। नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष गोविन्द आचार्य कै उपस्थितिमा साथी होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा मन्त्रीज्यू स्वयंले त्यहाँ स्वीकार्नु पनि भएको छ। गोविन्द आचार्यले दिएको र हाम्रो प्रदेश पत्रकार महासङ्घ प्रदेश समितिले दिएको र पत्रकार महासङ्घका जिल्ला शाखाहरूले दिएको र अग्रज पत्रकारहरूले दिएको सुझावकै आधारमा त्यो विधेयक आउँछ भनेर तपाईँले कमिटमेन्ट पनि गर्नुभएको थियो। तर त्यो कमिटमेन्टका विपरीत त्यो विधेयक जसरी आयो, त्यसप्रति हामी एकदमै सचेत, एकदमै गम्भीर भएका छौँ। तपाईँहरूप्रति मात्रै पनि सचेत र गम्भीर होइन कि हामी प्रतिपक्षी दलप्रति पनि सचेत र गम्भीर भएका छौँ। कम्तीमा सत्ता पक्षले त मिडियालाई अङ्कुश लगाउन चाह्यो, त्यो विधेयकका मार्फत मिडियालाई चाहिँ आफ्नो नियन्त्रणमा राख्न चाह्यो ल मानौँ, तर प्रतिपक्षले किन नोट अफ डिसेन्ट लेखेन, किन सदनमा चाहिँ एक शब्द पनि बोलेन? यो प्रतिपक्षसँग पनि हाम्रो चाहिँ के अरे सवाल हो, जिज्ञासा हो। ल सत्ता पक्षलाई त हामीले, सत्ता पक्षले चाहिँ दुई तिहाईको सरकार छ, ल पत्रकारलाई चाहिँ अङ्कुश लगाउन खोज्यो भनेर आरोप लगाउँला, तर प्रतिपक्षले एक शब्द नोट अफ डिसेन्ट किन लेखेन? प्रतिपक्षले किन सदनमा चाहिँ यो विधेयकप्रति चाहिँ हाम्रो असहमति छ किन भनेन? 100% सुदूरपश्चिमको प्रदेश सभाको सम्पूर्ण 100%ले चाहिँ त्यो विधेयकलाई चाहिँ पारित गरेर चाहिँ प्रदेश प्रमुख कहाँ पठाएको छ। हामी सत्तापक्षप्रति पनि प्रतिपक्षप्रति पनि सशङ्कित छौँ। यो सशङ्कित हाम्रा मनमा जुन डर त्रास छ, त्यो स्वतन्त्र प्रेसको चाहिँ जुन स्वतन्त्र प्रेसलाई अङ्कुश लगाउने चाहिँ काम हुन्छ कि भन्ने खालको चाहिँ हाम्रा मनमा डर छ। यो डरको एउटै हाम्रो मनबाट डर हटाउने एउटै उपाय, एउटै व्यक्ति हो हाम्रो विभागीय मन्त्री। तपाईँले चाह्यो भने हुने हो, तपाईँले चाहनु भएन भने हुँदैन। तपाईँले हामीलाई बारम्बार कमिटमेन्ट गर्नुभएको छ, वचन दिनुभएको छ, कसरी हुन्छ? अझ पत्रकार महासङ्घको चाहिँ आग्रह त के हो भने रेडियो र टेलिभिजनलाई मात्रै होइन, रेडियो, टेलिभिजन, पत्रिका, अनलाइन, सोसल मिडिया, अहिले त सोसल मिडिया भन्ने पनि एउटा चाहिँ छुट्टै हेर्नका लागि चाहिँ संसारले चाहिँ अब भनौँ न विकसित मुलुकहरूले सोसल मिडियालाई छुट्टै मिडियाको दर्जा दिइसक्यो। यी सबै मिडियाका जति पनि पार्टहरू छन् ती सबै पार्टहरूलाई समेटेर आम सञ्चार नीति नै ल्याइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने हाम्रो चाहना हो। कम्तीमा सम्पूर्ण मिडियाका अनलाइन, रेडियो, टेलिभिजन, छापा, सोसल मिडिया सबैलाई समेटेर आम सञ्चार नीति नै भएको भए अझ हामी चाहिँ त्यसलाई चाहिँ स्वीकार्थ्यौँ, अझ त्यसलाई चाहिँ त्यसमा चाहिँ हामी चाहिँ किनकि एउटै विधेयकले सबै कुरालाई समेट्थ्यो, सजिलो हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। अब एउटा सदनबाट विधेयक पास भइसकेपछि लालमोहरका लागि चाहिँ प्रदेश प्रमुख कहाँ गइसकेपछि त्यसलाई फिर्ता ल्याउनका लागि पनि वैधानिक अडचन होला, तर त्यसको पनि केही न केही उपाय प्रदेश प्रमुखले त्यसलाई चाहिँ पुनर्विचार गरियोस् भनेर पनि फिर्ता पठाउन सक्ने कानुनी प्रावधान छ। त्यो माध्यमबाट पनि केही गरी पनि सदनमा फेरि आओस्, फेरि छलफल होस्, त्यसका केही हामीले असहमति व्यक्त गरेका केही बुँदाहरूमा फेरि पुनर्विचार गरियोस् भन्ने म माननीय मन्त्रीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र मैले अघि पत्रकार साथीहरूलाई भने हाम्रो पत्रकारिता एकदमै जोखिमपूर्ण अवस्थामा छ, हामी एकदमै क्रिटिकल अवस्थामा छौँ। एकातिर हामी पेसागत पत्रकारिता नै गरेर जीविकोपार्जन गर्न सक्ने अवस्थामा छैनौँ, त्यसमाथि यो पछिल्लो समयमा आएको कोभिडले गर्दा हाम्रो पेसा एकदमै चुनौतीपूर्ण अवस्थामा छ। हामी झन्डै झन्डै हाम्रो अनुमान के छ भने कम्तीमा 40% पत्रकारहरू बेरोजगार हुन्छन् भन्ने खालको अनुमान छ। नेपालका कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका लगायतका ठुला मिडिया हाउसहरूले पनि धेरै पत्रकारहरूलाई चाहिँ अहिले चाहिँ जागिरबाट निकालिसकेको अवस्था।